नमस्कार दर्शकवृन्द।
नमस्कार बाबु, नमस्कार नारायण।
अनि मैले चाहिँ आज बुवाहरूलाई चाहिँ बसमा खोज्न जाने क्रममा फेला पारेर लिएर आएको हो। अहिलेसम्म दुईचोटि क्यान्सरका बिरामीहरू पुऱ्याएर आइसक्यो, फेरि पनि यहाँ एउटा बस आइसकेको छ, म सोध्दैछु है। ल आउनु त, क्यान्सर अस्पताल जाने बिरामीहरू हुनुहुन्छ भने फ्री सेवा, भाडा लाग्दैन, यता आउनु। यो बसबाट चाहिँ मैले दुईजना क्यान्सर अस्पताल जाने बिरामीहरू भेटिसकेको छु। उहाँहरूलाई म सिधै क्यान्सर अस्पताल लगिदिन्छु है, किन भन्दा टोकन लिन पनि हतार हुन्छ होइन। ल आउनु, बस्नु बुवा, बस्नु बस्नु। कहाँदेखिबाट आउनुभयो बुवा हजुरहरू?
हामीहरू नवलपुरबाट।
नवलपुरबाट। हजुरलाई थाहा थियो त यहाँ फ्री सेवा छ भनेर?
अनि थाहा थिएन बाबु आज।
थाहा थिएन बा, यस्तो भएको छ।
मेरो अटोमा चाहिँ हजुरको पनि भाडा लाग्दैन अनि आमाको पनि भाडा लाग्दैन, दुवैजनालाई फ्रीमा हो।
हजुर। ए
बिरामी चाहिँ को हो नि बुवा यहाँ?
म नै हो।
हजुर हो?
हजुर।
ए, कति वर्षदेखि आइराख्नु भएको छ यहाँ?
म एक वर्ष भयो।
एक वर्ष भयो।
एक वर्ष भयो। यो मेरो कार्ड लिनु होइन,
हजुर हजुर
ए हजुर हजुर, हस् ल।
यसमा मेरो नम्बर छ बुवा।
हजुर हजुर।
हजुरहरू जहिले आउँदा पनि मलाई सम्पर्क गरेर आउनु, भाडा एक रुपियाँ पनि लाग्दैन।
हुन्छ। ए हजुर, हस् हस्।
बिहान यो सेवा चाहिँ बिहान 7 बजेदेखि बिहान 10 बजेसम्म हो,
हजुर
ए
बुझ्नुभयो?
हजुर
हजुर, 10 बजीसम्मलाई होइन?
हजुर, बिहान 10 बजेसम्म।
ए हजुर
मैले आफ्नो तर्फबाट बिरामीहरूलाई पैसा दिन सहयोग गर्न नसक्ने भएकोले
हजुर
हजुर।
आफूले गरेको कामबाट नै केही सहयोग गरौँ भन्ने उद्देश्यले यो सेवा सञ्चालन गरेको बुवा।
ए
हजुर
हजुर हजुर हजुर, धन्यवाद ल।
अब मैले अब कहिलेसम्म सक्छु होइन यो सेवा गर्नलाई।
हजुर।
हजुर हजुर
अब बिहानै उठेर आउन पनि अलिकति गाह्रै हुन्छ, तैपनि म बिहानै उठेर अहिलेसम्म आइरहेको छु।
ए हुन्छ बाबु।
हजुरहरूलाई फेला पार्न सफल भएँ आज चाहिँ म।
हजुर
हजुर।
नवलपुर कुन ठाउँबाट हो बुवा हजुरहरू?
हजुर।
मध्यबिन्दु हो।
मध्यबिन्दु हो।
मध्यबिन्दुबाट हो। ए, कति नम्बर वडा पर्छ नि हजुरहरू?
9।
9 नम्बर हो।
हो।
ए, त्यतिखेर चाहिँ म बुवालाई र आमालाई लिएर क्यान्सर अस्पताल आइसकेको छु। बुवा अहिले मैले
म एकदम खुसी छु बाबु। म यस बेलामा हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु बाबु। अरू के दिनु सक्छु र, मैले दिने त्यही धन्यवाद हो।
होइन होइन, हजुरको आशीर्वादले मलाई राम्रो हुन्छ नि बुवा।
ठिक छ बाबु, ल फलोस् फलोस्, राम्रो होस्।
अब फेरि फेरि आउनु सम्झिनु ल। बुवाहरूलाई चाहिँ मैले जे होस् यसरी सेवा दिन पाउँदा, बुढाबुढी आमा बुवाहरूलाई सेवा दिन पाउँदा एकदमै खुसी लागेको छ मलाई पनि।
हजुर
यस्तै यस्तै बिरामीहरू मेरो अटोमा सधैँ परुन् जस्तो लाग्छ मलाई चाहिँ होइन। अब धेरै जस्तो बिरामीहरू अब क्यान्सर अस्पताल उपचार गराउन जाने भनेर त्यहाँबाट अन्त पनि जाने गरिराख्नु भएको छ होइन।
हजुर हजुर
तर त्यस्तो बिरामीहरूलाई सेवा गर्नुभन्दा त म त बुवा आमाहरूलाई सेवा गर्न पाउँदा एकदमै खुसी छु।
हजुर
बुवा जहिले आउँदा पनि मलाई सम्झिनु, हजुरको छोरा नाति जस्तै हो म पनि।
हजुर, हुन्छ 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 हुन्छ।
केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हजुरलाई मलाई कल गर्नु, म आइहाल्छु है।
म हजुर हजुर, हस् ल, हुन्छ ल बाबु।
ल बुवा, राम्रोसँग ल।
यसमा हजुरलाई धेरै धेरै धन्यवाद बाबु।
हस् बुवा,
हजुर फलोस् फुलोस्, राम्रो होस् बाबु है।
ल ल बुवा, मैले कार्ड दिएछु नि हजुरलाई, हो त्यसमा कल गर्नु है।
हजुर, दिएको छु बाबु। हस् बाबु, ल त ल बाबु।
ल ल ल बुवा ल।
संसारमा राम्रो।
ए बुवाहरूलाई चाहिँ मैले अस्पतालभित्र छोडिदिएर म फेरि अरू बिरामीहरूको खोजीको लागि नारायणगढ जाँदैछु। हजुर दाइ, हस् दाइ, अबदेखि म यहाँ अगाडि राख्छु। ल ल दाइ, उहाँ बुवा र आमालाई यसो केही सहयोग गरिदिनुहोस् न।